Hey guys, welcome back to Growmore. लामो समयदेखि हामी टेक्निकल एनालिसिसको सिरिजमा भिडियोजहरू बनाइरहेको छौँ र हामीले यो सिरिज फेरि रिभाइभ गर्दै हामीले योभन्दा पहिला तीनवटा भिडियोजहरू बनाइसकेको छौँ, जसमा हामीले फन्डामेन्टल भर्सेस टेक्निकल डिस्कस गऱ्यौँ, ट्रेन्ड कसरी आइडेन्टिफाई गर्ने भनेर डाउ थ्योरीको पनि कुरा गऱ्यौँ भने अन्त्यमा गएर हामीले बुल मार्केट अथवा बियर मार्केटको फेजेसहरू के हुन्छ त, स्टक मार्केटको हामीले कमाउने सिक्रेट्सहरू के हो भनेर बुझिसकेको छौँ। यदि तपाईँले त्यो तीनवटा भिडियोज हेर्नुभएको छैन भने त्यो हेरेर अनि आजको भिडियो चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ। यो हाम्रो टेक्निकल एनालिसिस सिरिजको मास्टर क्लास मध्ये हामीले आज सपोर्ट एन्ड रेजिस्टेन्सको बारेमा सिक्न गइरहेछौँ। स्टक मार्केटमा सबैभन्दा इम्पोर्टेन्ट कन्सेप्ट मध्येको एउटा चाहिँ हाम्रो सपोर्ट एन्ड रेजिस्टेन्स हुन जान्छ। यो टुल यति धेरै इम्पोर्टेन्ट छ कि मैले आफ्नो ट्रेडिङ जर्नीमा म्यासिभ प्रफिट्सहरू यसैबाट नै गरेको छु। बजारलाई तपाईँले के हुन्छ भनेर सोध्नुहुन्छ भने सबैभन्दा सुरुमा मैले सपोर्ट एन्ड रेजिस्टेन्सकै कन्सेप्ट इन्ट्रोड्युस गर्छु होला। तपाईँले जुनसुकै मान्छेलाई सोध्नुहुन्छ भने ओहो बजार त यतिमा सपोर्ट छ, यतिमा रेजिस्टेन्स छ भनेर नै कुरा गरेको सुन्छौँ। र हामीलाई जनरली सपोर्ट एन्ड रेजिस्टेन्स भनेको त धर्का हो जस्तो लाग्छ। 2400को बिन्दुमा तानेको सिधा लाइन, 1800को बिन्दुमा तानेको सिधा लाइन हो जस्तो लाग्छ। बट रियालिटीमा सपोर्ट एन्ड रेजिस्टेन्स त्यहाँभन्दा धेरै माथि हुन्छ। यसले रियल इन्भेस्टर्सको साइकोलोजीलाई रिप्रेजेन्ट गर्छ, मान्छेले बजारमा के सोचिरहेको छन् भन्ने कुरा जनाउँछ। त्यस कारणले आजको भिडियोमा हामी सपोर्ट एन्ड रेजिस्टेन्सलाई डिटेलमा बुझ्ने प्रयास गर्नेछौँ। आउनुहोस् आजको भिडियो सुरुवात गरौँ। सो अब हामी सिम्पली सपोर्ट एन्ड रेजिस्टेन्स बुझ्नको लागि सुरुमा कन्सेप्ट अफ ट्रेन्ड चाहिँ बुझ्नु पर्यो। योभन्दा पहिलाको हाम्रो एउटा भिडियोमा पनि हामीले डाउ थ्योरी, जसमा हामीले हायर हाई हायर लो भनेको के हो भनेर बेसिक ट्रेन्डको कन्सेप्ट बुझाएको छौँ। त्यसलाई थोरै समराइज गरौँ है त। त्यो समराइज गर्नको लागि यो व्हाइट बोर्डमा मैले आएको छु। यहाँ तपाईँलाई मैले एउटा पोइन्टबाट बजार बढ्न थाल्यो, एउटा कुनै सर्टेन पोइन्टबाट बजार यसरी बढ्न थाल्यो, एउटा पोइन्टसम्म गयो है। यसलाई थोरै हामी थिकनेस चाहिँ कम गरौँ होइन। त्यो एउटा पोइन्टसम्म बजार गयो, एउटा पोइन्टबाट बढेर बजार एउटा सर्टेन पोइन्टसम्म पुगेको छ भने त्यो पोइन्टलाई हामी हाई भनेर भन्छौँ। फेरि त्यहाँबाट बजार घटेर एउटा पोइन्टसम्म आयो, त्यसलाई हामी लो भनौँ। अब यदि बजार जाने बेलामा यदि अघिल्लो यो हाई भन्दा यदि माथि गयो भने यसलाई हामी हाई त भन्छौँ, तर यो नयाँ हाई भएको भए त्यसलाई हामी के भन्छौँ त, हायर हाई भन्यौँ। ठिक छ। फेरि यो पोइन्टबाट पनि बजार त घट्छ, यो पोइन्टबाट घटेर बजारले एउटा लो बनायो यो लो, तर यो लो भन्दा यो लो माथि छ नि त, त्यस कारणले यसलाई हामी के भन्छौँ त, फेरि यसलाई हामी हायर लो भनेर भन्छौँ। अब यसरी हामी एउटा सिरिज अफ हायर हाई र हायर लो बनायो भने बजारमा एउटा ट्रेन्ड हामीले बुझ्यौँ। जस्तै मार्केटले यदि हाई अनि लो अनि higher high higher low higher high बनाउँदै गइरहेको छ भने यसलाई हामी अप ट्रेन्ड भनेर भन्यौँ। ठिक छ। अब यो अप ट्रेन्डमा अथवा डाउन ट्रेन्डमा जाँदै गर्दा यदि बजार घटिरहेछ भने फेरि यो हाम्रो लो हुन्छ, यो हाम्रो हाई हुन्छ, फेरि यो लो हुन्छ, लोवर लो भयो, यो हाम्रो लोवर हाई भयो। यस्तो बनाउँदै गर्दा बजारले यो बनाएको टप र बटमहरू है, यस्तोलाई हामीले सपोर्ट एन्ड रेजिस्टेन्स भन्छौँ। भनेको बजार एउटा कुनै ट्रेन्डमा कुनै डाइरेक्सनमा जाँदै गर्दाखेरिमा बजारले हाई र लो क्रिएट गर्दै जान्छ र तिनीहरूलाई नै हामी सपोर्ट एन्ड रेजिस्टेन्स भनेर बुझ्छौँ। यसलाई अझै सिम्पली भाषामा बुझ्नु पर्दाखेरिमा सपोर्ट भनेको चाहिँ हामी ट्रफ अथवा रियाक्सन लो भनेर भन्छौँ। भनेको एउटा कुनै बुल ट्रेन्ड अथवा बियर ट्रेन्ड जाँदै गर्दाखेरिमा बटम लो पोइन्ट्सलाई हामी सपोर्ट भनेर भन्छौँ। सिम्पली सपोर्ट भनेको डिमान्ड एरिया हो, जहाँ आएपछि मान्छेलाई किनौँ किनौँ जस्तो लाग्छ, किन्ने बढी प्रवृत्ति हुन्छ अथवा टेन्डेन्सी हुन्छ, त्यसलाई हामी सपोर्ट भन्छौँ। त्यसै गरी अर्को हाम्रो रेजिस्टेन्स जोन भनेको सिम्पली अरू केही पनि होइन, बजार बढ्दै गर्दाखेरिमा जुन पोइन्टमा गएर सप्लाई आउँछ, जहाँ गएर बजारमा मान्छेलाई बेचौँ बेचौँ जस्तो लाग्छ, त्यसलाई हामी रेजिस्टेन्स जोन भनेर भन्छौँ। यसलाई अझै सिम्पल तरिकाले बुझ्नको लागि जस्तै एउटा कुनै अघिकै हामी चार्ट हेरिरहेछौँ, यसमा आउनुहुन्छ भने बजार बढिराखेको छ, एउटा जस्तै एउटा स्टक छ 1000को रेन्जमा पुग्यो, 1000बाट घटेर फेरि 500 आयो, फेरि 1000 जाँदा मान्छेलाई त्यहाँ बेचौँ बेचौँ लाग्ने भएर यो 1000को पोइन्टलाई हामी के भन्छौँ भन्दा यसलाई हामी रेसिस्टेन्स भनेर भन्ने गर्छौँ। रेसिस्टेन्सको पोइन्ट भयो। त्यसै गरी बजार घटेको बेलामा यदि कुनै पोइन्टमा आउँदा मान्छेलाई त्यहाँबाट किनौँ किनौँ जस्तो लाग्छ भने त्यसलाई हामी के भन्छौँ त, सपोर्ट जोन भनेर भन्छौँ। अब हामी जनरली देखि नै राखेको छौँ बजारमा एउटा कुनै चार्ट हेऱ्यो भने, जस्तै नेप्सेकै एउटा सिनेरियो हेर्ने हो भने जस्तै बजार घटिराखेको एउटा कुनै पोइन्ट छ होइन, जस्तै मार्केट यहाँबाट घटिराखेको बेलामा यो पोइन्टमा आउँदा मान्छेलाई किनौँ किनौँ जस्तो लाग्छ पहिला आएको भएर, त्यही भएर यसलाई हामी सपोर्ट भन्यौँ। बजार यतातिर जाँदा फेरि दुई तिन पटक घटेको थियो, अब फेरि यहाँ जाँदा मान्छेलाई बेचौँ बेचौँ जस्तो लाग्छ, त्यही भएर यसलाई हामी रेसिस्टेन्स भनेर भन्छौँ। यो त एकदमै सिम्पल भयो है। हामी चार्टमा गएर एउटा यो लाइन ड्र गऱ्यो भने जुन पोइन्टबाट पहिला बजार घटेको छ त्यसलाई हामी रेसिस्टेन्स भन्ने, जहाँबाट बजार बढेको छ त्यसलाई हामी सपोर्ट भन्ने गर्थ्यौँ। तर यसलाई अझै बेटर तरिकाले बुझ्नको लागि म तपाईँलाई यसको साइकोलोजी बुझाउँछु, जुन सबैभन्दा बढी इम्पोर्टेन्ट छ है। र अझै यसलाई बेटर तरिकाले बुझ्नको लागि के बुझ्न सकिन्छ भन्दा, यदि बजार अप ट्रेन्डमा छ भने, बजार बढिरहेको छ भने रेसिस्टेन्समा बजारले टेम्पोररी रेस्ट लिन्छ। फेरि यसलाई अझै बेटर तरिकाले बुझौँ। यदि बजार अप ट्रेन्डमा छ, यदि मार्केट बढिरहेको छ भने रेसिस्टेन्समा गएर बजारले के गर्छ त? टेम्पोररी के गर्छ? रेस्ट लिन्छ। बजारले यहाँ टेम्पोररी रेस्ट लिन्छ भनेको एकैछिन यहाँ कन्सोलिडेट गर्छ, घट्छ अनि त्यसपछि बढ्छ। टेम्पोररी रेस्ट भनेको यहाँबाट पुरै बजार घट्छ हो त? होइन, यहाँ त बजार एकैछिन रोकिएको हो, त्यसपछि बजार बढ्छ। यदि बुल मार्केट छ भने, यदि बियर मार्केट छ भने फेरि बजारले सपोर्टमा टेम्पोररी रेस्ट लिन्छ। बजार घटिरहेछ, यो सपोर्ट छ भने यहाँ आएर एकैछिन टेम्पोररी रेस्ट लिन्छ। बजार घटेको बेलामा सपोर्टबाट विधिवंशै बढ्ने, मजाले बढ्ने, रिभर्सल आउने होइन, टेम्पोररी रेस्ट लिएर फेरि तल जाने हो। त्यस कारणले सपोर्ट एन्ड रेजिस्टेन्स पनि कति बढ्ने कति घट्ने भन्ने कुरा डिपेन्डिङ अपन the ट्रेन्डको कुन लेभलमा छौँ भन्ने कुराले पनि जनाउँछ। ठिक छ, ल अब हामी अगाडि बढ्छौँ है। अब हामीले अर्को कुरा पनि बुझ्छौँ, यदि हाम्रो सपोर्ट ब्रेक भयो भने त्यो नयाँ रेसिस्टेन्स हुन्छ र यदि रेसिस्टेन्स ब्रेक भयो भने फेरि त्यो नयाँ सपोर्ट हुन्छ। यसलाई बुझ्नको लागि यहाँ हेरौँ। यदि बजार बढिरहेको छ, जस्तै 3000 को लेभलमा पुगेर घट्यो, घटेर हाम्रो बजार 2500 आयो। अब 3000 पुग्दा यसले के काम गर्ने भयो त भन्दा यसले रेसिस्टेन्सको काम गर्ने भयो यहाँ चाहिँ। तर सधैँ रेसिस्टेन्सको काम गर्ने हो भने त बजार कहिल्यै नबढ्नु पर्ने, बजार त बढ्छ। भनेपछि यदि यसले यो पोइन्ट ब्रेक गरेर गयो भने अब यदि फर्केर आउँदा पहिलाको रेसिस्टेन्स थियो भने अब नयाँ के बन्ने भयो, त्यो पोइन्ट चाहिँ सपोर्ट बन्ने भयो। यहाँ आउँदा बजार बढेर जान्छ भनेर भन्छ हामी। धेरै ठाउँमा हुन्छ यस्तो, हामीले मेनी स्टक्सहरूमा यस्तो देख्न सक्छौँ। तर यो किन हुन्छ भन्ने कुरा उत्तिकै इम्पोर्टेन्ट छ फेरि। हामी रेसिस्टेन्स भनेर भन्यौँ, सपोर्ट भनेर भन्यौँ, but why does it occur है। जस्तै अघि हामीले बजार बढेको बेलामा त्यहाँ आउँदा सपोर्ट हुन्छ भन्छौँ भने घटिरहेको छ, यहाँबाट फर्क्यो भने यो हाम्रो लागि के हो त, यो सपोर्ट जोन हो हैन। यहाँबाट बजार बढ्छ भनिन्छ, तर यदि फेरि आउँदा यो ब्रेक गर्यो भने अब बजार रिटेस्ट आउँदा चाहिँ यसले हामीलाई के गर्छ त, रेसिस्टेन्सको काम गर्छ भनेर भन्छ हामी। सो यो पछाडिको रिजन के, साइकोलोजी के भनेर बुझौँ है त। अब एकदमै इम्पोर्टेन्ट भनेको साइकोलोजी हुन्छ है। बजारमा तपाईँले सपोर्ट एन्ड रेजिस्टेन्सले काम गर्छ भनेको त डेफिनेटली सुन्नुभएको होला, तर जुन हामी साइकोलोजी भनेर पढ्छौँ त्यो चाहिँ बुझ्न अलि बढी जरुरी हुन्छ। ठिक छ, ल अब एकपटक एकदमै ध्यान दिएर बुझ्नुपर्ने र सुन्नुपर्ने कुरा छ। तपाईँलाई म सोध्छु, तपाईँले राम्रोसँग आफूले आफूलाई क्वेसन सोध्ने ठाउँ हो यो। एउटा इक्जाम्पल म तपाईँलाई सेयर गरिराखेको छु। जस्तै एउटा स्टक छ, एउटा कुनै कम्पनीको सेयरको मूल्य घटिराखेको छ, जस्तै नोबेल ब्याङ्क है। नोबेल ब्याङ्कको सेयरको मूल्य सपोज 500 को लेभलमा छ, यहाँ आयो जस्तै 450 को लेभलमा आयो, 450मा आयो। कुनै पनि पोइन्ट अफ टाइममा सेयर बजारमा कति थरी मान्छे हुन्छन् आफूले आफूलाई क्वेसन गर्नुहोस् त ल। सेयर बजारमा कुनै पनि पोइन्ट अफ टाइममा मेनली 3 टाइप्सको मान्छे हुन्छन्, 3 प्रकारको। कुन कुन मान्छे हुन्छन् त? पहिलो हुन्छ नोबेल ब्याङ्क 450मा अथवा कुनै पनि पोइन्टमा बाई गर्ने मान्छेहरू हुन्छन्, बायर्सहरू, यसलाई हामी लङ पोजिसन होल्डर्स भन्छौँ। ठिक छ। अर्को हुन्छ सेलर्सहरू, भनेको बजारमा बेच्ने मान्छेहरू। कोही मान्छेले 450मा आज नोबेल ब्याङ्कको सेयर किनेको होला, कोही मान्छेले बेचेको होला, यिनीहरूलाई हामी सर्ट पोजिसन होल्डर्स भनेर भन्छौँ। र अर्को मान्छे पनि हुन्छन् जो इन्डिसिजन हुन्छ, भनेको प्लेग्राउन्डभन्दा बाहिर बसेर म्याच हेर्ने जस्तो मान्छे, अडियन्सहरू है। जस्तै यो भनेको चाहिँ यो के भयो त, इन्डिसिजनवाला मान्छे भनेर बुझौँ न हामी है। यो भनेको चाहिँ के गरिरहेको छन् त, यिनीहरूले चाहिँ नो एनी डिसिजन है, नो पार्टिसिपेसन, यिनीहरू बजारमा केही पनि गरिसकेको चाहिँ छैनन्। ठिक छ। भनेपछि बजारमा एनी टाइम 3वटा थरीको मान्छे हुन्छन्। अब नोबेल ब्याङ्कको सेयर घटेर 450मा आयो भने एक थरी मान्छेले किनेको होला, अर्को थरी मान्छेले त्यहाँ सेयर बेचेको होला, र अर्को थरी मान्छे ए नोबेल ब्याङ्कको सेयर के किन्नु भनेर बसिरहेको होला। सो यो 3 थरीको मान्छे छन् बजारमा। अब सपोज यो पोइन्टबाट यो कम्पनीको सेयरको मूल्य बढ्न थाल्यो, हेर्नुहोस् है, यो कम्पनीको सेयरको मूल्य बढेर 500 रुपिस गयो, 500 रुपियाँ गयो भने अब एकपटक तपाईँ बायर भएर सोच्नुहोस्, तपाईँले 450मा नोबेल ब्याङ्कको सेयर चाहिँ बाई गर्नुभएको थियो भने तपाईँलाई के लाग्छ? कम्पनीको सेयरको मूल्य 450बाट बढेर 500 पुग्यो, तपाईँलाई के लाग्छ?
तपाईँलाई बेचौँ बेचौँ जस्तो लाग्छ होला, अरू कुरा लाग्छ होला, तर सबैभन्दा सुरुमा एउटा कुरा लाग्छ कि के लाग्छ कमेन्ट गरौँ त ल। आफूले किनेको सेयरको मूल्य साँच्चीकै बढेर गयो भने तपाईँको मनमा चाहिँ के लाग्छ होला? ए, बेचौँ जस्तो लाग्छ, धेरै किनेन जस्तो लाग्छ, डर लाग्छ कि के लाग्छ होला त? सबैभन्दा सुरुमा एउटा कुरा लाग्छ जसलाई हामी के भन्छौँ त, खुसी लाग्छ। ओहो, मैले 450मा किनेको यो कम्पनीको सेयरको प्राइस त बढेर गयो भन्ने लाग्छ। पहिलो नम्बरमा खुसी लाग्छ, I made a good decision जस्तो लाग्छ भने दोस्रो नम्बरमा के लाग्छ होला? के लाग्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँको मनमा साँच्चीकै स्टक किन्नु भएको छ भने यो फिल हुन्छ आफूलाई, स्टक किनेको खुसी लाग्छ। तर दोस्रो नम्बरमा के लाग्छ? रिग्रेट पनि लाग्छ, पछुतो लाग्छ। ओहो, मैले यो स्टक त 2000 किता किन्न सक्थेँ, ठिक्क म 500 किता मात्रै किनेछु, किन थोरै किता किनेको होला? अर्को कम्पनी होल्ड गरेर बसिरहेको थिएँ, फोकटको कम्पनी होल्ड गरेछु, त्यो साथीलाई मैले पैसा दिएको थिएँ, त्यो पैसा मागेर किनेको भए हुँदो रहेछ, 50 रुपियाँ फाइदा हुँदो रहेछ, पोर्टफोलियोमा 20वटा स्टक राखेको छु, सबै बेचेर यो किनेको भए धेरै हुँदो रहेछ भनेपछि दोस्रो नम्बरमा चाहिँ किन धेरै किनिन भनेर पछुतो लाग्छ। कसलाई? बायर्सलाई। अब सुन्नुहोस् है, यदि तपाईँले 450मा किन्नु भएको छ, 500 गयो भने अब तपाईँले के सोच्नुहुन्छ त? फेरि 450 आयो भने चाहिँ थप्थेँ भन्ने सोच्नु भएको छ। राम्रोसँग सुनौ है, फेरि कम्पनीको सेयरको प्राइस 450 आयो भने तपाईँले के गर्ने प्लानमा हुनुहुन्छ? एड गर्ने प्लानमा हुनुहुन्छ, म यो किता चाहिँ थप्छु भन्ने सोचिरहनु भएको छ। ठिक छ। सो बायर्सले के सोचिरहेछ त? अब यहाँ राम्रोसँग हेरौँ त, बायर्सले के सोचिरहेछ? किन्ने मान्छेले, ओ मैले गुड डिसिजन बनाएँ है, तर मैले अब यदि फेरि कम्पनीको सेयरको मूल्य चाहिँ 450 आयो भने, यहाँ आयो भने चाहिँ बाई गर्छु, मैले किता थप्छु भन्ने सोचिरहेछ, थोरै किने भनेर। ठिक छ। भनेपछि बायर्सले के गर्न खोजिरहेछ? 450 आओस् न एकपटक म किन्छु भनिरहेछ। यही ठाउँमा अब एकपटक तपाईँ बायर्सको ठाउँबाट अब सेलर्समा जानुहोस्। तपाईँले 450मा नोबेल ब्याङ्कको सेयर बेच्नु भएको थियो। अब तपाईँलाई सुरुमा चाहिँ के लाग्छ? तपाईँले सेयरको बेच्नुभयो, बेचेकै दिनबाट सेयरको मूल्य बढेर 500 गयो। सुरुमा के लाग्छ त? हामीलाई दुखी हुन्छौँ हामी, होइन, पछि त लाग्छ किन बेचे भनेर, हामीले आफूले गरेको डिसिजनमा रिग्रेट गर्छौँ। त्यसपछि अर्को कुरा के लाग्छ भन्दा 450मा बेचेको 500 गयो, अब बढ्ने रहेछ कि, मैले बेचेको मूल्य आयो भने चाहिँ किनिदिन्छु जस्तो लाग्छ। आफूले बेचेको मूल्य आयो भने हामी धेरै कुरामा गर्छौँ नि, अस्तिमा एउटा स्टक 500मा बेचेको गयो बढ्यो, फेरि 500 आयो भने चाहिँ किन्छु जस्तो लाग्छ। त्यो सेलर्सहरूले पनि के गरेका हुन्छन् भन्दा उनीहरूले आफ्नो डिसिजन रिग्रेट भइरहेको हुन्छ र फेरि यो 450तिर आयो भने मैले बाई गर्छु भनेर भनेको हुन्छ। अझै कोही मान्छेले सर्ट सेलिङ गरेको छ भने त हामी सर्ट सेलिङ भनेको पछि कुनै भिडियोमा बुझाउँला है, तपाईँसँग नभएको सेयर पनि बेच्नु मिल्छ कि यदि ब्रोकरसँग लेन्डिङ गरेर, जसलाई हामीले बाहिरको मार्केटमा हुन्छ securities borrowing and lending mechanism हुन्छ कि हाम्रो यो बाहिरको मार्केटमा बढी पपुलर हुन्छ, हामीले सर्ट सेलिङ भन्छौँ है। यदि तपाईँले सर्ट सेल गर्नुभएको थियो भने त बजार बढेपछि तपाईँलाई लस भइरहेको हुन्छ, तपाईँले लस कभर गर्न 450 आयो भने त मेरो सामान रिकभर हुन्छ, म बेचिदिइहाल्छु, त्यहाँ आएर मैले किनेर चाहिँ ब्रोकरको त्यो हाम्रो सेयर चाहिँ फिर्ता गर्छु भन्ने हुन्छ सर्ट सेल गर्नेलाई। तर हाम्रो मार्केटमा सर्ट सेल छैन, सो हामीलाई रिग्रेट हुन्छ र यहाँ आयो भने मैले फेरि किन्छु, यो सेयर बढ्ला जस्तो छ भन्ने फिल हुन्छ। सम्झ्यौँ त, किन्ने त्यहाँ 450मा किन्ने मान्छेलाई पनि फेरि 450 आयो भने थप्छु जस्तो लागिरहेछ, बेच्ने मान्छेलाई पछुतो लागेको छ, 450 आयो भने फेरि किन्छु भन्ने लागिरहेको छ। अब हेर्नुहोस् है, अब यहाँ फेरि सेलर्सहरूले पनि के सोचिरहेको छ त, सेलर्सहरूले पनि 450 आयो भने चाहिँ बाई गर्छु भन्ने सोचिरहेको छन् सेलर्सहरूले पनि। अब एकपटक सेलर्सबाट हामी केसमा जाउँ त, सेलर्सबाट हामी अब बजारमा हेरेर बस्ने मान्छेहरूतिर जाउँ। बजारमा हेरेर बस्ने मान्छे छन्, केही पनि नगर्ने मान्छेहरू पनि छन्। त्यो केही पनि नगर्ने मान्छेहरूले नोबेल ब्याङ्कको सेयर देखिराखेको थिए, हिजो 450 थियो, 2-4 दिनमा बढेर 500 गयो। ओहो, यो स्टक त हेर्दा हेर्दै बढ्यो, हिजोसम्म त्यहीँ थियो, आज बढिहाल्यो, फेरि 450तिर आयो भने चाहिँ म किनौला बरु भन्ने लाग्छ। सो यो इन्डिसिजन भन्ने मान्छेहरूले पनि 450तिर आयो भने किन्छु भन्ने लागिरहेछ। किन? उनीहरूलाई नकिनेर पछुतो लाग्यो कि ओहो अस्ति त्यो स्टक त्यहीँ देखाएको थिएँ, म बढिहालेछ, फेरि घट्यो भने चाहिँ किन्छु जस्तो तपाईँहरूलाई पनि लागिरह होला नि कतिवटा स्टक्समा, होइन त? सो त्यस्तो हामीलाई फिल हुन्छ। भनेपछि यो 450 यस्तो एउटा इम्पोर्टेन्ट एरिया रहेछ कि किन्ने मान्छेले पनि फेरि घट्यो भने थप्छु भनिरहेछ, बेच्ने मान्छेले पनि त्यहाँ आयो भने किन्छु भनिरहेछ, इन्डिसिजनवालाले पनि मैले अस्ति देखेको मूल्य हो फेरि आयो भने त किन्छु जति रहेछ। भनेपछि साँच्चीकै यदि अब सेयरको मूल्य त्यो पोइन्टमा आयो भने चाहिँ के हुन्छ होला त? इमेजिन गर्नुहोस् त ल, यदि त्यो कम्पनीको सेयरको मूल्य साँच्चीकै त्यो पोइन्टमा आयो भने सबैजनाले किन्ने जस्तो पोजिसन हुन्छ र त्यहाँबाट सेयरको मूल्य बढेर जान्छ।
बुझ्नको लागि मैले अहिले प्रेजेन्टेसनमा यहाँ तपाईँलाई तीनवटा पोइन्ट्स राखेको छु। जस्तै यहाँ एउटा कम्पनीको सेयरको मूल्य घटिराखेको छ, यो तीनवटा मान्छेको एउटा भेस्टेड इन्ट्रेस्ट छ कि यहाँ चाहिँ हेर्नुहुन्छ भने यो जुन पोइन्ट हामी देखिरहेको छौँ, यो हामी जुन पोइन्ट हामी हेरिरहेको छौँ, यो पोइन्टमा चाहिँ के छ भन्दा तीनवटा ग्रुपको चाहिँ इन्ट्रेस्ट छ, भेस्टेड इन्ट्रेस्ट छ, त्यहाँ उनीहरूको इन्ट्रेस्ट राखिरहेको छ। अब लङ पोजिसन होल्डरलाई के लाग्छ, यदि बजार त्यहाँ आयो भने म त्यहाँबाट त बजारमा मैले सेयर बेच्नुपर्छ अथवा किन्नुपर्छ भन्ने कुरा के हुन्छ हामी बुझ्न गइरहेछौँ। सबैभन्दा पहिला बायर्सको हेरौँ। किन्ने मान्छेले के सोध्छ भन्दा हेर्नुहोस् त, they have already bought the stock. अघि मैले भनेको थिएँ उनीहरूले किनेको छन्, आफूले एउटा पोइन्टमा सेयर किनेको थियो, यहाँ सेयर किनेको थियो, सेयरको मूल्य बढेर गयो। They are delighted, उनीहरू खुसी भइरहेछन्, and regret not having more, किन धेरै किता किनेन भनेर रिग्रेट गरिरहेछन्। र उनीहरू भन्छन् if the market came back again they would add to their position, भनेको यदि बजार घट्यो भने म मेरो पोर्टफोलियोमा किता चाहिँ थप्छु है भनेर उनीहरू बसिरहेको छन्। कुन टोली? बायर्सको टोली। किन्ने मान्छेहरू चाहिँ त्यो सोचेर बसिरहेको छन्। अब यही पोइन्ट म अघि तपाईँहरूलाई भनेकै कुरा म रिभाइज गरिरहेको छु। अब यदि सेलर्सले के सोचिरहेको छ त, ओहो हेर्नुहोस् त मैले फोकटमा बेचेछु नि है, they have recently sold the stock, they realize they made a mistake, गल्ती गरे भन्ने भयो। रिग्रेट सेलिङ, किन बेचेछु भनेर टाउको समातिराखेको छन्। र they wait pull back to that area, यही एरियामा बढेर गयो फेरि आयो भने चाहिँ किन्छु भनेर बसिरहेको छन्। अझै मैले अघि भनेको थिएँ नि सर्ट सेलिङ गर्ने मान्छेहरू त सर्ट कभर गर्न बसिरहेको हुन्छ, ठिक छ। अब फेरि यहाँ अर्को टोली छ जुन हाम्रो इन्डिसिजन पार्टी भनेर हामी अघि भनेको थियौँ। इन्डिसिजनवाला के सोचिराखेको छ नि त हेर्नुहोस् त, यहाँ बजारमा चाहिँ उनीहरू they are looking market from the side line, साइडबाट हेरिराखेको थियो त्यो स्टकलाई। They realize that price are going up, ओहो बजार बढ्यो भन्ने लाग्छ। र उनीहरू के भन्छन् भन्दा बाई the deep philosophy भनेको बजार घट्यो भने चाहिँ म किन्छु भन्ने लागिरहेछ। हेर्नुहोस् है, यो पोइन्ट 450 थियो, यहाँबाट बढेर 500 गयो, अब सबैजना साँच्चीकै घट्यो भने किन्छु भनेर बसिरहेको छ। हेरौँ है त अब के हुन्छ। अब यदि साँच्चीकै त्यो कम्पनीको सेयरको मूल्य बढेर त्यो पोइन्टमा घटेर आयो भने, बढेको थियो, अब घटेन भने त छुट्टै केस छ, घटेन भने त घटेन नै भइहाल्यो। तर घटेर आयो भने यो पोइन्टमा आउँदा हेर्नुहोस् है, अघिको 450 भन्ने जुन पोइन्ट थियो त्यो पोइन्टमा आउँदा के गर्छन् होला त? अब पहिला किन्ने मान्छेले यहाँ थप्छ, एड गर्ने भयो, बेच्ने मान्छेले पनि बाई गर्ने भयो, इन्डिसिजनवालाले पनि यहाँ बाई गर्ने भयो, किन्छु भनेर बसिरहेछ। भनेपछि बजारको मेजोरिटी अफ the मान्छे यो तिनवटै टोली त्यहाँ गएर बाई गर्छु भन्यो भने त्यहाँ के हुन्छ? डिमान्ड क्रिएट हुन्छ, एक्सेसिभ डिमान्ड हुन्छ, जस कारणले के हुन्छ त सेयरको मूल्य त्यहाँबाट बढेर जान्छ। भनेपछि जुन हामी सपोर्ट जोन भनेर भनेको थियौँ नि 450मा, त्यो सपोर्ट भनेको लाइन हैछ त, मैले कोरेको धर्का हो त त्यो होइन। भनेपछि जुन हाम्रो सपोर्ट भनेर भनिराखेको थियौँ त्यो कुनै लाइन चाहिँ होइन कि तिनवटा बायर्स, सेलर्स र इन्डिसिजनवाला मान्छेको एउटा कमन पोइन्ट हो जहाँ उनीहरूको अब्जेक्टिभ मिट हुन्छ, त्यहाँ आयो भने किन्छु भन्ने लाग्छ। र जब साँच्चीकै प्राइस त्यहाँ आउँछ, त्यहाँ आएपछि बजारमा त्यसको सेयरको मूल्य चाहिँ के हुन्छ त, त्यो पोइन्टबाट बजार बढेर जान्छ। हामी जनरली देखेको केस पनि यही नै हो। यसरी हामीले सपोर्टको कुरा बुझ्यौँ भने रेसिस्टेन्समा पनि ठ्याक्कै यस्तै हुन्छ। कुनै एउटा पोइन्टबाट सेयरको मूल्य बढिराखेको थियो, तपाईँ 400 जस्तै अघिकै केसमा हेरौँ, तपाईँले 600मा गएर एउटा स्टक बेच्नुभयो, त्यो कम्पनीको सेयरको मूल्य त्यहाँबाट घट्यो भने त्यो पोइन्टमा बेच्ने मान्छेलाई खुसी लाग्छ, ओहो मैले 600मा बेचेँ तर अझै धेरै बेच्न पाएको हुन्थ्यो भन्ने लाग्छ। कसैले पोर्टफोलियो खाली गरेको छ भने त खुसी हुन्छ, तर हामीसँग 5000 किता छ भने 2000 किता मात्रै बेचेको हुनसक्छ। सो यहाँ चाहिँ बेच्ने मान्छेलाई अझै बेच्नु मन लाग्छ। 600मा कोही मान्छेले बाई गरेको थियो, ओहो म त फसेँ भन्ने लाग्छ। त्यो मान्छेले के भन्छ त, तपाईँहरू सबैजनाले सम्झिनुहोस् न, आफू कुनै एउटा स्टक महँगोमा किन्नु भएको थियो भने मेरो सामा उठ्यो भने त म बेचिदिन्थेँ जस्तो लाग्दैन त। अनि हेरेर बस्ने मान्छेले पनि यहाँ अब त्यसले चाहिँ किन्दैन। यदि यो कम्पनीको मूल्य कथम कदाचित बढेर 600 गयो भने चाहिँ त्यहाँ बेच्ने मान्छेले फर्दर बेच्छ, किन्ने मान्छेले त म यहाँ चाहिँ टोपी लगाएको ठाउँ हो, म यहाँ फसेको ठाउँ हो भनेर उसले पनि बेच्छ। हेरेर बसिराखेको मान्छे त झन् डर आउँछ, उसले किन्दैन। त्यस कारणले पहिलाको जहाँबाट सेयरको मूल्य घटेको थियो त्यसले त्यहाँ रेसिस्टेन्सको काम गरेर बजार त्यहाँबाट घट्ने भयो कि। भनेपछि सपोर्ट एन्ड रेसिस्टेन्स भनेको त्यस्तो अचम्मको कुरा चाहिँ केही पनि होइन कि, जस्ट यस्तो पोइन्ट हो जहाँ चाहिँ बजारमा मान्छेले बाइङ अथवा सेलिङ गरिरहेको हुन्छन्, उनीहरू इन्टेन्सनल्ली अनइन्टेन्सनल्ली उनीहरूलाई थाहा नभएर पनि त्यहाँ रियाक्ट गर्छन्। र जब यो रेसिस्टेन्स ब्रेक गरेर जान्छ फेरि त्यसको पनि साइकोलोजी त्यस्तै हुन्छ। बजार बढिरहेको थियो, यहाँबाट घट्यो, 600मा तपाईँले बेच्नु भएको थियो, बजार गयो, अब जाँदा पनि तपाईँले 600मा बेच्नुभयो, तर यदि बजार बढेर गयो भने अब तपाईँलाई गल्ती रियलाइज हुन्छ, ओहो मैले 600मा त फोकटमा बेचेछु, सेयर बढ्ने रहेछ भनेपछि मैले बेचेको मूल्यमा आयो भने बाई गर्थेँ जस्तो लागेको छ। किन्ने मान्छेले यहाँ किनेको छ भने ओहो फेरि आयो भने बाई गर्छु भनेर भनिराखेको छ। त्यही भएर जब रेसिस्टेन्स ब्रेक भएर जान्छ तब प्राइस रिटेस्ट गर्न आउँदा त्यसले फेरि के को काम गर्छ त? सपोर्टको काम गर्छ भनेर हामी भन्छौँ। त्यस कारणले सपोर्ट एन्ड रेसिस्टेन्स भनेको कुनै लाइन्सहरू चाहिँ होइन कि यो भनेको रियल ट्रेडर्सहरू अथवा इन्भेस्टर्सहरूको साइकोलोजी हो। उनीहरूले बजारमा लगानी गर्दै गर्दा कहाँ गएर उनीहरू डराउँछन्, कहाँ गएर उनीहरूलाई किनौँ किनौँ जस्तो हुन्छ अथवा कहाँ जाँदा उनीहरूलाई बेचौँ बेचौँ जस्तो हुन्छ, त्यो पोइन्टलाई हामी के भन्छौँ त? सपोर्ट अथवा रेसिस्टेन्स भन्छौँ। सपोर्ट एन्ड रेसिस्टेन्स कतिको भ्यालिड हुने भन्ने कुरा चाहिँ दुई तिनवटा कुराले डिटरमाइन गर्छ। सबैभन्दा पहिलो कुरा हुन्छ भोल्युम। यदि त्यो ठाउँमा आएर राम्रो भोल्युम आएको छ भने त्यसले इन्डिकेट गर्छ। जस्तै बजारमा सपोर्टमा राम्रो भोल्युम छ भने त्यो राम्रो कुरा हो। बजार घट्ने बेलामा भोल्युम जनरली आउँदैन, त्यस कारणले हामी भोल्युमलाई चाहिँ हेर्नुपर्ने हुन्छ। जति धेरै भोल्युम आयो त्यति नै बढी सपोर्ट स्ट्रङ हुन्छ। र अर्को कुरा भनेको ट्रेडिङ टाइम भनेर भन्छौँ। जति धेरै पटक सपोर्टलाई टेस्ट गरेको छ, जति धेरै त्यहाँ टाइम स्पेन्ड गरेको छ त्यति राम्रो हुन्छ। जस्तै एउटा स्टक घटेर यहाँ आयो, सर्लकै बढेर गइहाल्यो भने यहाँ धेरै मान्छेको इन्ट्रेस्ट नहुन सक्छ, तर यो स्टकले धेरै पटक टेस्ट गर्यो भने यहाँ धेरैजनाको त्यो मूल्य जोडिएको हुन्छ, सबैलाई त्यो प्राइस याद हुन्छ, त्यसलाई हामी सपोर्ट भन्यौँ। फेरि रेसिस्टेन्स भनेको पनि त्यही नै हो, धेरै पटक टेस्ट गरेको छ भने त्यो पोइन्ट हामीलाई याद हुन्छ। र अर्को कुरा भनेको रिसेन्ट भनेको चाहिँ कति नजिक भएको छ त, भनेको चाहिँ कति छिटो भएको छ भन्ने कुरा हुन्छ। जस्तै आजभन्दा 2 वर्ष पहिलाको रेसिस्टेन्स भन्दा आजको सपोर्ट रेसिस्टेन्स हामीलाई याद हुन्छ। त्यस कारणले जति रिसेन्ट टाइममा सपोर्ट एन्ड रेसिस्टेन्स बनेको छ त्यसलाई हामी त्यति राम्रो भन्छौँ। जस्तै हामी चार्टमा गयो भने यो हामी नेप्सेमै पनि हेर्नुहुन्छ भने 1800को लेभलमा मार्केट लामो समय टाइम स्पेन्ड गर्यो। नेप्सेले धेरै समय 1800मा बिताएको भएर जुन हाम्रो 1800को रेन्ज थियो त्यसलाई हामी स्ट्रङ सपोर्ट भनेर भन्छौँ। किन? बजारले एउटा त त्यहाँ धेरै पटक टेस्ट गरेको छ, धेरै टाइम स्पेन्ड गरेको छ। र यदि 2200को लेभललाई रेसिस्टेन्स भन्छौँ र यो ब्रेक गरेर गयो भने मार्केटले राम्रो काम गर्छ, राम्रो टार्गेट्सहरू पनि दिन्छ। सो यसरी हामीले सपोर्ट एन्ड रेसिस्टेन्स हामीले बुझ्यौँ। तपाईँलाई कुनै पनि स्क्रिप्टमा अब गएर सपोर्ट एन्ड रेसिस्टेन्स ड्र गर्नु होला। जुन पोइन्टमा लो बनाएको छ त्यो पोइन्ट हाम्रो सपोर्ट हुन्छ, जहाँ हाई बनाएको हुन्छ त्यो हाम्रो रेसिस्टेन्स हुन्छ। आजको भिडियोमा हामीले सपोर्ट एन्ड रेसिस्टेन्सको बारेमा बुझ्यौँ। सपोर्ट एन्ड रेसिस्टेन्सलाई लिएर कसरी ट्रेड गर्ने भन्ने हामी आगामी भिडियोमा बुझ्नेछौँ। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बस्न सक्नुहुन्छ। यो हाम्रो टेक्निकल एनालिसिसको लामो सिरिज जान्छ, त्यस कारणले धेरै कुरा चाहिँ सिक्न पाउनुहुन्छ। र यदि तपाईँलाई टेक्निकल एनालिसिस यो ट्रेडिङ हामीसँग डाइरेक्टली कनेक्टेड भएर सिक्नु मन लाग्छ भने, टु वे इन्टरेक्सन बनाउनु मन लाग्छ भने हाम्रो अनलाइन ट्रेनिङ र फिजिकल ट्रेनिङ हुन्छ, तपाईँ जोइन गर्न सक्नुहुन्छ। बुझ्नु मन लाग्यो भने स्क्रिनमा दिएको नम्बरमा तपाईँ कन्ट्याक्ट गर्न चाहिँ सक्नुहुन्छ। So see you on the next video.